हामी काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 1 को मानेदोभानबाट अगाडि बढ्दैछौँ र यस मानेदोभानबाट हामी अगाडि पनौतीतर्फको बाटो भएर अगाडि जाँदैछौँ र त्यो अगाडि जाने क्रममा दायाँ बायाँ देखिएका यी सुन्दर गाउँ बस्ती डाँडा काँडाहरूलाई पनि भिडियो मार्फत यहाँहरूलाई यहाँको दृश्य अवलोकन गराउन लागिरहेका छौँ। र यहाँहरूले पनि यस हरियाली डाँडा काँडा अनि सुन्दर रोड र रोडको छेउभित्तामा पलाएका यी हरिया घाँसपातहरू देख्दा र अगाडिपट्टि यी देखिएका मसिना डाँडा काँडा, होचा हल्का अनि खोलाका वारिपारी खेतीयोग्य जमिनहरू अनि मसिना खेतका फाँट, त्यसपछि यी पुराना ऐतिहासिक घरहरूलाई देख्दा यहाँहरूलाई पनि आनन्द र रमाइलो लागेको हुनुपर्दछ। र म निरन्तर अगाडि बढिरहेको छु। म यही पनौतीतर्फको बाटो भएर म अगाडि जाँदैछु र यो दायाँ बायाँ देखिएका यी दृश्यहरूलाई पनि यहाँहरूलाई देखाउँदै अगाडि जाँदैछु। हामी यस रोडलाई नछोडी अगाडि गयौँ भने हामी पनौती बजार पुग्दछौँ यो बाटो। र पनौती बजारमा पुगिसकेपछि हामी पनौतीबाट यता बनेपातिर पनि जान सक्छौँ भने उता नमोबुद्धतिर पनि जान सक्छौँ र खोपासीतिर पनि हामी जान सक्छौँ पनौती पुगिसकेपछि। र पनौतीको विभिन्न धार्मिक स्थल मठ मन्दिरहरू पनि हामी पुग्न सक्छौँ यस बाटो नछोडी गएपछि। र हामी यो बाटो भएर अगाडि बढ्दैछौँ। हेरौँ कहाँसम्म पुग्छौँ। यहाँहरूलाई यस यात्राको क्रममा भएका कुराहरूलाई र थाहा भएका कुराहरूलाई जानकारी गराउन लागिरहेका छौँ र जानकारी गराउँदैछौँ। बनेर छ नि पनि बनाइ भट्टे खोला, यो चाहिँ भट्टे खोला।
पर्खाल चौर, पनौतीको यो पर्खाल चौर भन्ने बजार हो सर।